प्रतिनिधि सभाबाट अनुमोदन गरिएको एमसीसी सम्झौता विरुद्ध साना वामपन्थी दलहरूले राजधानीको खुला मञ्चमा विरोध प्रदर्शन गरेका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा, देशभक्त गणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादीले संयुक्त रूपमा विरोध सभा गरेका हुन्। खुला मञ्चमा विरोध सभा आयोजना गर्नुअघि वामपन्थी दलहरूले विरोध र्यालीको आयोजना समेत गरेका थिए।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, राष्ट्रघाती एमसीसी मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, संयुक्त जनसङ्घर्ष जिन्दाबाद।
यस क्रममा आयोजक दलका नेताहरूले खुला मञ्चबाट एमसीसीको विरोध गर्दै यसले राष्ट्रघात भएको बताए। सभालाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष नेत्रविक्रम चन्दले एमसीसी नेपाली जनताका लागि अस्वीकार्य रहेको बताए।
कम्युनिस्ट भनिने नवधनाढ्य पुँजीपति वर्ग, कम्युनिस्टको नाममा खोल ओढेका अरबपतिहरू, एक प्रकारले दलाल पुँजीपतिमा बदलिँदै गएका मान्छेहरूले गर्दाखेरि काङ्ग्रेसले तेस्रो नम्बरमा भएर पनि यो देशलाई फेरि तपाईँको दाउ थाप्ने, देशको भविष्यमाथि घात गर्ने एउटा अवसर पाए। यसको पछाडि केपी ओलीको पनि दोष। यसको पछाडि सबैभन्दा 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद रोस्टम घेराउको नाममा पन्छिएर उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन्। र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुहोस्, टेलिभिजन हेर्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ, यो सभा सुन्नुभएको छ भने तपाईँले बुझ्नुपर्छ। यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको क्षण, सबैभन्दा जनता दुखित भएको क्षण भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही साफ गर्ने समय हो।
नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले ठूला दलले अमेरिकी साम्राज्यवादको दलाली गरेर चुनाव जित्न र सत्तामा टिक्न एमसीसी स्वीकार गरेको बताए।
सबभन्दा ठुलो कुरा के हो भने एमसीसी पारित त भयो, अब त्यसलाई खारिज गराउन सकिन्छ, खारिज गर्ने सम्भावना छ, तर सजिलै खारिज हुँदैन। दर्ता नहुँदाखेरि जति सजिलो थियो हामीलाई त्यति सजिलो हुँदैन। दर्ता नै नहुँदाखेरि एमसीसीको नाममा अमेरिकनहरू नेपाल पस्ने र आफ्नो योजना लागू गर्ने हक थिएन उनीहरूलाई, त्यो हकबाट वञ्चित थिए उनीहरू। तर अहिले एमसीसी पारित भइसकेपछि अब उनीहरू नेपालभित्र आएर आफ्ना योजनालाई लागू गर्ने, उनका रणनीतिलाई पुरा गर्ने काम उनीहरूले गर्नलाई, उनीहरू अगाडि बढ्नलाई त्यसले बाटो खोलिदियो। तर यसको अर्थ यो होइन कि यो एमसीसी चाहिँ अब खारिजै हुँदैन, हामीले कुनै हालतमा गर्न सक्दैनौँ भन्ने कुरा होइन। हामीले खारिज गर्न सक्छौँ, तर त्यसको निम्ति के चाहिन्छ भने हामीसँग जनमत चाहिन्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकालाई खुसी पार्न नेपालका शासकहरूले षड्यन्त्रमूलक ढङ्गले एमसीसी संसदबाट पास गरेको आरोप लगाए।
1,23,000 एउटा देश विद्यार्थीहरूमा काम गर्न जाने, नेपाली जति सबै बाहिर पठाएर अरू देशको विकास। हाम्रो काम तपाईँ चाहिँ विदेशबाट तल थापेर ल्याएर बहुराष्ट्रिय कम्पनीको सामान खाने, हाम्रो हविगत के भयो भन्नुहुन्छ। आज देश कहाँ पुऱ्यायो शासकहरू। त्यसो भएर यो एमसीसीको भ्रम जुन पारिरहेका छन् यसलाई चाहिँ खारेज गर्नुपर्छ। जबसम्म एमसीसी सम्झौता खारेज हुन्न तबसम्म नेपाली जनताले सङ्घर्ष गरिरहनुपर्छ। जनता नै कुनै पनि देशको निर्णायक शक्ति जनता हो। मुठीभर शासक शोषकले चाहिँ घुँडा टेक्नुपर्छ। यति भन्दै
कार्यक्रममा देशभक्त गणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका संयोजक विश्वभक्त दुलाल, कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल लगायतले एमसीसी संसदबाट पारित हुँदैमा यो लागू नहुने बताए। एमसीसी सदनबाट पारित भएको विरोधमा साना दलहरूले आगामी चैतसम्म आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्।